लु खानु ल। अब पानी खैनी पर्छ पर्दैन?
पर्छ।
खैनी नि पर्छ। उहाँलाई पहिले नै मरिन्छ कि भनेर डरले बसिरहनु भयो होला। अहिले तयारी गर्नुहोस्, बाँचिन्छ, ढुक्क हुनुहोस्। Hello friend, welcome back my new vlog. सन्चै हुन्छ सबैजना होइन? म चाहिँ हाम्रो गाउँको जङ्गलतिर घुम्न आएको छु अनि बाइकमा आएको। म चाहिँ यहाँनिर मेरो बाइक छ। यो चाहिँ म अहिले आइरहेको ठाउँ चाहिँ घरती खोला भन्ने ठाउँ हो। यो घरती खोला भन्छ क्या यसलाई चाहिँ। यहाँनिर चाहिँ मैले सुनेको पहिला पहिला चाहिँ यहाँनिर खोला ठुलो हुन्थ्यो अरे। खोला चाहिँ यही हो। अनि यो खोलाले चाहिँ पहिला घरतीलाई बगाएकोले चाहिँ घरती खोला भनेको भन्ने सुनेको होइन। यसको वास्तविक चाहिँ के हो मलाई पनि पुरै थाहा छैन, किनकि यो पुरानो खोला हो उहिलेदेखि। अनि आज चाहिँ गाउँघरमा थोरै यो बाटो खन्ने काम थियो। अनि गाउँघरमा चाहिँ के हुन्छ भने समाजहरू, गाउँको छिमेकीहरू मिलेर चाहिँ बाटो खन्ने, कुलो मर्मत गर्ने आदि इत्यादि सबै कामहरू चाहिँ समाज मिलेर गर्ने काम हुन्छ। अनि त्यो काम चाहिँ गर्नुपर्ने हुन्थ्यो हामीले। त्यहाँ खन्नका लागि म गएको थिएँ। अनि खन्दाखेरि चाहिँ मेरो यहाँ हातमा ठेला उठाएको चाहिँ दुईवटा ठेला उठिरहेको छ होइन। के गर्ने अब, खन्नै पर्यो होइन। अब खन्ने काम छैन नि त, त्यस्तो अब अनुभव छैन, अब त गरिरहेको काम होइन नि त। त्यस्तो नभएको कारणले गर्दाखेरि मेरो हातमा चाहिँ ठेला उठ्न पुग्यो होइन। ठुला ठेला पनि ठुल्ठुलो छ क्या, यहाँ देखिरहेको छ होइन। दुईवटा ठेला उठिरहेको छ। ठेलै उठ्यो यार, कस्तो त्यो खनिरहेको थियो कि अब सबैजना मिलेर काम गर्दाखेरि त मजा आउँछ नि त। यतिकै रौसेर म खनिराखेको थियो अनि हातमा ठेला उठेछ। पछि चाहिँ अनि मैले खन्न सकिनँ किनकि दुख्यो नि त। यो ठेला उठेपछि चाहिँ दुख्दो रहेछ अनि मैले खनिनँ। त्यसपछि अनि घरमा गएर रेस्ट गरेँ। अनि यतापट्टि हाम्रो यता घिम्रे गाउँ भन्ने ठाउँ छ क्या यहाँनिर पर। हाम्रो यो घरती खोला कटेर यता गएपछि घिम्रे गाउँ भन्छ। हाम्रो गाउँमा चाहिँ के छ भने नेवारहरूको बस्ती भएको ठाउँलाई नेवार गाउँ भन्छ होइन, तामाङहरू बसेको ठाउँलाई तामाङ गाउँ भन्छ। अनि यतापट्टि घिम्रे गाउँ छ। घिम्रे गाउँ चाहिँ किनभने त्यहाँ चाहिँ घिम्रे बस्ती छ क्या। अनि त्यहाँ घिम्रे बस्तीमा चाहिँ अनि दुई घर नेवारको घर पनि छ। उहाँहरूलाई चाहिँ सोलमाली भन्छ। अनि सोल्माबाट त्यहाँ आएर बसेको अरे पहिल्यै जमानामा, त्यही भएर सोलमाली भनिन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ एकजना अजा हुनुहुन्छ। नेवारहरूले चाहिँ हजुरबालाई चाहिँ अजा भन्छ होइन, त्यसरी बुझ्नु होला, नेवारहरूले त बुझिहाल्नुहुन्छ। अजाको चाहिँ 84 छ क्या आज। 84 वर्ष पुगेपछि चाहिँ यो हिन्दू संस्कार अनुसार चाहिँ आयु अझ लामो होस् भनेर हो अथवा स्वर्गमा होइन पछि स्वर्गमा बास होस् अथवा पापहरू यस्तो कटियोस् के भनेर जे होस् हिन्दू संस्कार अनुसार चाहिँ 84 वर्ष लागेपछि चाहिँ 84 गर्ने चलन छ। अनि त्यहाँ हाम्रो अजा हुनुहुन्छ, उहाँको आज 84को निम्तो थियो, त्यही भएर म त्यहाँ जानुपर्ने हुन्छ। अनि यसै गाउँतिर पनि घुम्नुपर्ने हुन्छ। मैले यहाँनिर ब्याग पनि बोकेको छु, मैले यहाँनिर बाइकमा राखेको छु होइन। यहाँ माथि एउटा दिदीको घरमा चाहिँ सुन्तला पनि फलेको छ भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर जानुपर्ने हुन्छ मैले। उहाँको घर त मैले चिन्दिनँ होइन, यहाँ घिम्रे गाउँमै हुन चाहिँ अब घर कहाँनिर हो सोध्नुपर्ने हुन्छ मैले। अनि सबभन्दा फर्स्टमा चाहिँ म अब त्यहाँ मेरो अजाको 84 छ, त्यहाँनिर जानु। घरती खोलामा चाहिँ मैले यो भ्लग किन सुरु गरेको यहाँनिर आएर भन्नुहुन्छ भने यो जङ्गल चाहिँ हाम्रो घर नजिकको जङ्गल हो कि। यहाँनिर चाहिँ हामी पहिला पहिला बाख्रा चराउन आउने अनि सोतर सोर्न आउनेदेखि लिएर अन्य सबै कुरा जङ्गलबाट उपभोग गर्न मिल्ने वस्तुहरू लिन आउने सबै कुराहरू चाहिँ हामी यहाँनिर आउँथ्यौँ। अनि त्यसपछि यहाँनिर चाहिँ हामी बसेर यो बाटोमा गुच्चा खेल्थ्यौँ होइन, सानोमा गुच्चा खेल्थ्यौँ साथीहरूसँग आएर। अनि मेरो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला होइन, मेरो साथीहरू हुनुहुन्थ्यो। अनि हामी यहाँ आएर गुच्चा चाहिँ मारी खेल्थ्यौँ होइन। बचपनको समयमा लास्टै रमाइलो हुन्थ्यो होइन, गुच्चा सुच्चा कबड्डी सबड्डी भकुन्डोहरू खेल्दा धेरै रमाइलो हुन्थ्यो भनौँ न। यो ठाउँमा चाहिँ पहिला पहिला पहिरोहरू खुबै जान्थ्यो क्या। यहाँनिर अहिले सबै रुखै रुखहरू छ होइन। यहाँनिर चाहिँ पहिरै पहिरो हो, यहाँ मुनि पनि पहिरो थियो सबै, यो बाटो माथि पनि पहिरो, यो जम्मै पहिरो पहिरो। अहिले यहाँ रुखै रुख छ नि। यो पहिरो गएपछि चाहिँ हाम्रो गाउँघरमा यो पहिरो गाउँघरको मान्छेलाई थाहा होला, जहाँनिर पहिरो गयो त्यहाँनिर उत्तिस उम्रिन्छ क्या। उत्तिसको रुखहरू छ नि यहाँनिर, तपाईँले देखिरहनु भएको छ नि। उत्तिस चाहिँ अब त्यसको विशेषता चाहिँ के छ मलाई थाहा भएन होइन। जहाँ पहिरो गयो त्यहाँ चाहिँ उत्तिस उम्रिहाल्छ के। अनि यहाँनिर चाहिँ यति धेरै ठुलो पहिरो थियो कि बिस्तारै बिस्तारै यो रुखहरू उम्रेर अनि यहाँको पहिरोहरू थामिएको छ। अनि मेरो भिडियो हेर्दै गर्नु होला, किप वाचिङ। म त सिधै भतेरतिर आएँ त हौ। गुरुजी उहाँले चाहिँ खाना पकाउनुहुन्छ अनि यतातिर दिनुहुन्छ सबैलाई हामीलाई बाँडेर होइन। यहाँ बसेर खाने हो यसमा ट्याक्कसँगले बारीमा बस्ने। तर जोतेको भए त डल्ला सल्ला पनि हुन्थ्यो होला। खड्कोलामा टन्न पकाउनु भएको छ, खाने बेला भएको छैन क्या हो, म त छिटो आएछु क्या। यो 84 पूजा चाहिँ किन गरिन्छ?
राम्रो होस्, चौरासीमा बाँचो, अझै बाँचोस्, अनि शुभ होस् भनेर त हो।
84 पुगेपछि भनेपछि बाहुनहरूलाई चित्त बुझाउने काम मात्रै हो त नि, आयु बढोस् भनेर। 84 त यसरी बाँचेको हुने 60 वर्ष गर्नुपर्ने छ, अझै बढी बाँचोस् भनेर।
यो लगाइदिएको ब्राह्मणलाई चाहिँ बोराभरि चामल हाल्यो भने अझै पुगेन।
यो अरूलाई लगाइदिएको ब्राह्मणलाई पाइदिएको काइदा रहेछ। के छ केटाहरूको, ल पर बसिरहेको रहेछ, तास सास खेल्दै हुँदैछ क्या त्यहाँतिर। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? तपाईँ 80 पुग्नुभयो होला त्यसो। तपाईँ भाइ त हो अनि तपाईँको पनि 84को लागि त 4 वर्ष अझै बाँच्नुपर्ने रहेछ।
अब सामान सामान तय गर्दै ठिक हुन्छ।
84 गर्नलाई, 84 गर्नलाई अहिलेदेखि तयारी गर्ने।
पर्दैन।
उहाँलाई पहिले नै मरिन्छ कि भनेर डरले बसिरहनु भयो होला। अहिले तयारी गर्नुहोस्, बाँचिन्छ, ढुक्क हुनुहोस्। हुँदै गरेको घर चाहिँ हो, यहाँ ठ्याक्कै आइपुगेको म। अब यसरी घर घुम्दै हुनुहुँदो रहेछ। घर घुम्नु हो कि बाटो घुम्नु भएको? पूजा सकिएको रहेनछ। मेरो साथी यहाँ हुनुहुन्थ्यो, अनि यो लाइनमा चाहिँ पछि लाग्ने हो, पछि हो, किन उभिएको भन्नुभयो, म पनि घुम्दै होइन। यो घुमेर चाहिँ खास के फाइदा हुन्छ भाउजू भनिदिनु न।
धर्म
धर्म हुन्छ। ओहो तपाईँको छोरा हेर्नु न कति राम्रो देखेको यहाँ हेर हो।
तपाईँको नि हुन्छ, छोरै हुन्छ है।
मैले काम कुरो गर्नु परेन पहिले छोरा हुनुलाई। यसलाई के भन्छ, होम गरेको भन्छ होइन, होम गरेको। यो के के हो ल, यति धेरै चढाउने होला यो। फेरि यो चाहिँ 84वटै हुन्छ कि क्या यहाँनिर? 84वटै हुन्छ कि क्या टपरीहरू?
84वटा भन्दा नि यहाँ त 87वटा चाहिँ पुऱ्याएँ मैले।
हाम्रो 84 पुग्नु भएको अझ घुम्दै हुनुहुन्छ। हाम्रो द्रोण दाई पनि घुम्न आइपुग्नु भएको छ। यहाँ गुरुहरूले चाहिँ भाइहरूलाई चाख्न दिँदैछ। यता हेर भाइ, मिठो छ? कम्प्लेन छ आउँदैन नि, भरे चर्को रहेछ भने तिमीलाई कुट्छु नि म। भाइ हाँस्दैछ फेरि यता, उसलाई घत परेछ होइन। किन चाहियो पैसा?
होइन, यो सबै कुरो भएन, खाने खाने गर्ने गर्ने
खैनी खान? खैनी खानलाई पैसा माग्ने हो त? अब यहाँ भात खानुपर्छ, यहाँ भत्यारमा भात छ, त्यो खैनी खाने त अहिले दिएको पैसा म फिर्ता माग्छु। खै ल्याउनु त अहिले दिएको, खैनी खानु हुँदैन।
उतालाई हो
खाइसकेको? खै त्यो त ल्याउनु अहिलेको पैसा नदिने? मैले अघि माग्दा दिएको होइन त नि। खैनी पो खाने त, अस्ति त अनि औषधि खाने भन्थ्यो दिएको त। ए दिदीले बिताइहालिन् नि। खैनी खानालाई पैसा नमाग्नु ल अबदेखि, मागे पनि औषधि खाने भनेर माग्नु। खैनी खान भनेको त म अघि दिन्न थिएँ नि त नि।
जागिरे। अनिखेरि यिनले बुढाको बिरुवा चाहिँ नै जग्गा बेचेछिन् तराईमा। अनि बेचेपछि सबैले ख्याङ ख्याङ गरे यिनलाई। ख्याङ ख्याङ गराएपछि यिनले त्यो सहन सकेन, यिनीहरू फालालिन्छन्,
यिनीहरूमा आफै हाम फाले कि तगडा रहेछ नि त पहिला त।
आफै हाम फालेको त हुन्छ। अनि यो बल्ल बल्ल बौरेर बाँचेको, अनि दिमागले फेल गर्न फेल
अहिले दिमागले काम गर्दैन, गर्दै गर्दैन, खैनी मात्रै माग्छ दिमागले, त्यति चाहिँ काम गर्दो रहेछ है।
छोरा बुहारी बस्ने दाजु म त
ल यो दिदीलाई भात म खुवाउँछु आज। पानी पनि दिनु, भात मात्रै नखाने। पानी केमा ल्याइदिनु त, गिलासमा? लु खानु ल। अब पानी खैनी पर्छ पर्दैन? खैनी पनि पर्छ। यो दिदीलाई पानी पनि अहिले यहाँ पुग्छ नि होइन सबै थोक? बाहुन भान्से आज खान पाइयो धेरै वर्षपछि। हो, हाम्रोतिर त यसरी हुँदैन साँच्चै भनेको।
होइन, यसो नि त। अनि हाम्रो गाउँमा अब सबै आफू आफै हुन्छ, अनि आफू आफै हुन्छ।
ल आफै आफै पकाउँछ आफै आफै।
अनि अब यसकोमा
यो पुराण सुरान पूजा चाहिँ मलाई फेरि काइदा हुन्छ क्या, मासु हुँदैन, मजा आउँछ।
मार्नु हुँदैन।
यो पुराणमा अनि यो पूजा सुजामा बोलायो भने चाहिँ म कुदेर जान्छु, अरू ठाउँ चाहिँ बुवालाई पठाउँछु बिएससीको निम्ति आयो भने। अनि पुराणमा चाहिँ भेज भेज मात्रै हुन्छ नि त। यो बोरामा म चाहिँ चामल होला भनेको भात पो रहेछ त यार। गाउँघरमा खतरा सिस्टम छ, नसेलाउँछ, नसेलाओस् भनेर यहाँ राखेको रे, सेलाउँदैन यसो गर्दा। वाउ खतरा। भात खानु आएको, यता हेर त के हो रे नाम, नबुझ्ने गरी भन्छ यिनीहरूले, के भन्छ भन्छन्। लु जाऊ भात खान जाऊ, उहाँ जाऊ, उता जाऊ। म चाहिँ अब यहाँबाट निस्किनुपर्ने हुन्छ, किनकि यहाँनिर पूजा सकिएन कहिले पनि होइन। म चाहिँ माथि सुन्तला लिन जान्छु भनेर पनि सँगै झोला लिएर निस्केको, झोला बोक्ने मात्रै काम भयो। अनि सुन्तला लिन पनि आज म गइनँ, किनभने यहाँ पूजा सकिएन। अनि प्रसाद खाँदा ओर्दा त्यहाँनिर अनि यस्तो भतेर के भतेर बनाएको रहेछ, भतेरमा चाहिँ बाहुन भान्सा बनाएको रहेछ, एकदम मजा लाग्यो मलाई चाहिँ। अनि त्यो बाहुनले पस्केर दिँदो रहेछ होइन, अनि त्यो खानुपर्ने हुन्छ, किनकि त्यो पहिला पहिला हामी सानोमा चाहिँ त्यो मलाई याद थियो। अनि धेरै वर्ष भएको थियो हाम्रो गाउँतिर, हाम्रो टोलतिर त्यस्तो गर्दैन, किनकि त्यहाँनिर चाहिँ हाम्रो क्लबहरू हुन्छ, क्लबहरू अथवा त्यहाँनिर कुकहरूले बनाउने चलन हुन्छ। अनि यहाँनिर चाहिँ त्यो पहिलाको पुरानो सिस्टमले चाहिँ खानाहरू बनाउने, बाहुनहरूले बनाएर दिने होइन। अनि त्यहाँनिर चाहिँ एउटा जातको क्या, त्यहाँनिर चाहिँ नेवारहरूले एकतिर बसेर खाने, छेत्री बाहुन एकतिर बसेर खाने, त्यो खालको सिस्टम थियो। अनि त्यहाँनिर हामीले खाँदै गरेको ठाउँमा चाहिँ अरू कोही आयो भने किन आएर छोको भनेर चाहिँ हप्काउँदै थियो होइन। तर यो कल्चर चाहिँ अलिकति नराम्रो लाग्छ मलाई चाहिँ, तर छिनलाई कहिलेकाहीँ चाहिँ यस्तो देख्दा चाहिँ रमाइलो फिल हुँदो रहेछ। अब म यहाँबाट निस्किनुपर्ने हुन्छ, किनभने रात पर्न लाग्यो। आज मैले सुन्तला पनि लगिनँ, सुन्तला लिन लागि चाहिँ म अब केही दिनपछि आउँछु, किनकि मैले घर चिनेको छैन। अब राति सुन्तला रुखमा चढेर अब टिप्ने सम्भव पनि हुँदैन। अनि यहाँनिर आएपछि मलाई गर्मी भयो, गर्मी भएकोले मैले अघिको ज्याकेट फुकालेर यहाँ ब्यागमा राखेको छु। यो ब्याग बोकेको पनि ठिकै भयो, किनकि गर्मी भएपछि मैले ज्याकेट फुकालेर झोलामा राख्न पाइयो नि त होइन। ठिकै छ, तपाईँहरूले मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभयो होइन। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचा साथ अहिले बिदा हुन्छु। नमस्ते, बाई बाई।